चाहिँ अब सिधै बोनसबाटै सुरु गरौँ न त, होइन? किनकि दार्जिलिङको चियाबारीको अन्य समस्याहरू त धेरै छ, त्यो विषयमा हामी कुरा गर्नेछौँ। तर जहिले पनि दसैँको मुखमा आएपछि चाहिँ राम्रै चल्दै गरेको कमानहरू पनि होइन, ठ्याक्कै दसैँको मुखमा आएपछि अलिकति गुल्ची खेल्ने जस्तो लाग्छ क्या मलाई चाहिँ, कमानको मालिकहरूले या हाम्रो जे पनि छ।
त्यही
सो बोनसको के कस्तो छ त, के के कारणले चाहिँ यो हुनसक्छ क्या हुन्छ नि, कमानमा चाहिँ बोनस पाउने बेलामा चाहिँ यो जहिले पनि गुल्ची खेल्ने कुरा चाहिँ?
यो स्ट्रेट हो, स्ट्रेट कुरा हो। यो मालिकहरूले जबरजस्ती यस्तो गरिरहेछ। यो यसमा ओल्याङ टोल्याङ गर्ने कुरै केही छैन मालिकवर्गलाई, किनभने हामी बोनसको कुरा गर्दा यो सालको बोनसको कुरा गरेको होइन नि, योभन्दा अघिल्लो सालको बोनसको कुरा गरेको हो नि त खासमा त।
बोनस भनेको त अघिल्लो साल पाउने।
अघिल्लो सालको पायो नि त हामीले कुरा गरिरहेछौँ नि त। अन्त यो सालको बोनसको लस देखाएर चाहिँ अघिल्लो सालको बोनस चाहिँ दिनु सक्दिनँ, यो सालको परिस्थिति देखाएर अघिल्लो सालको दिन सक्दिनँ। यो जानी बुझी ओल्याङ टोल्याङ गरेको हो यो यहाँनिर एकदम त्यही भन्नु छ।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि हेर न, विशेष गरेर अब सिधै भन्नुपर्दा अब हिसाब किताबको कुरा त अप्रेलमा हुन्छ नि त, अनि अप्रेलमै, मार्च अप्रेलमै हुन्छ हाम्रो कमानको फर्स्ट फ्लस होइन, जुन चाहिँ अब भन्नुपर्दा कतिवटा ठाउँको त फर्स्ट फ्लसले नै त्यो सालभरिको त्यो कस्टहरू रिकभर गर्छ, त्यति राम्रो चिया जान्छ अरे भन्ने। सो जहिले पनि अब विशेष गरेर अब तिमीहरू एज अ युनियन पनि भनौँ या हाम्रै कति पार्टीगत पार्टीसँग आबद्ध भएको युनियनहरूले पनि बोनसको टाइममा मात्रै आक्रोश देखाउँछ नि त, या बोनसको टाइममा मात्रै श्रमिकको लागि लडिरहेको छ नि त। सो why not कि हामी फर्स्ट प्लस जब पत्ती टिप्न आँट्दा नै हामीले किन चाहिँ गर्न सकिरहेको छैन क्या प्रतिवाद चाहिँ होइन, योपालि चाहिँ हामी तबसम्म टिप्दैनौँ जबसम्म हाम्रो बोनसको कुरा चाहिँ फाइनल हुँदैन भन्ने कुरा क्या।
हो त, हुनुपर्ने त यही हो। 70 दशक है, 80को टाइममा यही प्रकारको मेरुदण्ड भएको युनियनहरू थियो त्यति बेला है, एकदमै स्पाइनल कर्ड भएको र स्टिफ मान्छेहरू, स्टिफ आन्दोलनरत भन्ने हुने मान्छेहरू है, एकदम आन्दोलनसँग चाहिँ खेलवाड नगर्ने टाइपको यो ट्रेड युनियनहरू एक प्रकारको थियो। हामी मुन्डाकोठी, यो मिलिङ, धोत्रे, कलेज भ्यालीको इतिहास पढ्दाखेरि त म त यही बुझेँ मैले त धेरैजना बात गर्दाखेरि। र अहिले फर्स्ट प्लसमा त्यही कुरा गर्दाखेरि फर्स्ट प्लसमा धेरैजना वर्क श्रमिकहरूले भन्छन् पनि कि हामी पत्ती रोक्छु भनेर कुरा पनि हुन्छ है, तर त्यो कुरा रोक्दाखेरि चाहिँ मालिकले छोडेर जान्छ, यो नगरौँ युनियनहरूलाई, युनियन कतिजना युनियनहरू म भन्छु सिधै सत्तासँग जोडिएको युनियनहरू जसले चाहिँ खासै आन्दोलनलाई सँग चाहिँ अलिकति टाढो टाढो गर्नु खोज्छन् सबैजना, सबैजना होइन तर धेरैजसो सिधै हो, मेरुदण्ड छैन, मेरुदण्ड नभएको कारण चाहिँ यस्तो प्रकारको कुरा भइरहेको छ।
त्यही
नत्र फर्स्ट फ्लसमै नै हामीले एक महिनाको लागि चाहिँ फर्स्ट फ्लसमा नै एउटा मजाको सङ्गठित आन्दोलन गऱ्यो भने त्यति बेला नै फिक्स हुन्छ नि बोनस, इजिली बोनस फिक्स हुन्छ नि।
एउटा सो के लाग्छ हाम्रो सुमेन्द्रलाई चाहिँ कति पर्सेन्टेज बोनस दियो भने चाहिँ हामी श्रमिकहरूले ढुक्कैले होइन चिन्ता फ्री दसैँ मनाउन सक्छ, के लाग्छ तिम्रो क्यालकुलेसन अनुसार?
चिन्ता फ्री दसैँ त को लागि त म त भन्छु, म त 50% दिनुपर्छ भन्छु क्या, किनभने यति डरलाग्दो उयस छ, महँगाइ छ होइन, नानीहरूको डिमान्ड अब तिमीलाई थाहा छ दसैँको टाइममा झन् प्राइस के डरलाग्दो कस्तो बढ्छ माथि होइन, त्यति हुनुपर्छ भन्छु नि। तर लिगली स्पिकिङ चाहिँ पेमेन्ट अफ बोनस एक्ट अनुसार चाहिँ मिनिमम चाहिँ 8.33 हो, त्यसपछि त्यसको हाइएस्ट चाहिँ 20%सम्म पुग्न जान्छ। र ट्रेड युनियनको हिसाबबाट त्यही कारण चाहिँ 20% नै डिमान्ड गरिन्छ हो। अन्त मालिकले चाहिँ योपालि चाहिँ 2 तारिक मिटिङ थियो अस्ति, त्यहाँ गएको थियौँ हामी, त्यहाँनिर चाहिँ के भन्यो भन्दा चाहिँ 8.33 चाहिँ केले गर्दा हामी बोनस दिनु सक्दैनौँ भन्दा एक नम्बर भन्यो ग्लोबल वार्मिङ अरे। हेर है, ग्लोबल वार्मिङ त दार्जिलिङ मात्रै भएको त होइन होला, संसारभरि नै भइरहेको होला होइन, भनेपछि अरू इन्डस्ट्रीमा पनि त बोनस कुरा छ, त्यहाँनिर त बोनस पाउँदैछ, यहाँ मात्रै किन एउटा कुरा ग्लोबल वार्मिङ भन्यो। अर्को कुरा चाहिँ के अरे युरोपमा वार चल्दैछ अरे, बुझ्यौ त, युरोपमा चल्दैछ, इजरायल र प्यालेस्टाइन चल्दैछ, त्यसपछि हाम्रो रसिया युक्रेन चल्दैछ, त्यसपछि अरू धेरै प्रकारको आर्थिक उयोहरू चलिरहेछ।
इजरायलमा, युक्रेन,
तर यो त मालिकको बजारको कुरा हो नि त, मालिकको बजारको समस्या पनि आएर श्रमिकको टाउकोमै ठोक्ने। तिम्रो बजारी त तिमीले गर्नु पऱ्यो नि त, श्रमिकले त प्रडक्सन गरेर दिइरहेछ नि त, प्रडक्सनको कुरा त गरिरहेछौँ हामीले। बोनस त मार्केटमा कतिमा बिक्री भयो त्यसमा डिपेन्ड गर्दैन नि त, प्रडक्सन कति हुन्छ त्यसमा बिक्री डिपेन्ड गर्नुपर्ने हो नि त उस बोनस त। अन्त तिमीले चाहिँ दुनियाँभरको यस्तो गरेर यो प्रकारको बगमभुसे कुराहरू गरेर चाहिँ बोनस दिनु सक्दैन भन्छौ। त्यही कारण 8.33 चाहिँ हेर, मालिकले चाहिँ सुरु गर्दा 8.33बाटै सुरु गर्छ एभ्री इयर, हामीले उहिलेदेखिको सुनेर आएको।
त्यो मैले सुनेकै थिएँ।
अन्त गर्दै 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 लास्टमा दसैँको 2 दिन अगाडि सरकारले मिटिङ बोलाउँछ, मिटिङ बोलाएर त्यो मिटिङ 11-12सम्म टुङ्गिन्छ, टुङ्गेर चाहिँ त्यहाँदेखिको 19% कि त 20% गरेर चाहिँ कि त सत्तामा बस्ने मान्छेहरू हिरो हुन्छ। यो प्रथा चाहिँ निन्दनीय प्रथा हो अहिले सुरु भएको चाहिँ, यस्तो नहुनु पर्ने। बोनस चाहिँ पहिला नै घोषणा गर्नुपर्छ क्या बोनस यसरी गर्नु हुँदैन।
त्यही त मैले भनेको चाहिँ बोनस चाहिँ बोनसको समस्याको समाधान चाहिँ खासमा भने पत्ती टिप्नु फर्स्ट प्लस टिप्नुभन्दा अगाडि हो क्या, तर किन भइरहेको छैन क्या हुन्छ नि?
त्यति बेलै हो। म भन्दैछु त, धेरैजनालाई लेनदेनको कुरा छ यहाँनिर धेरैजनाको हो।
त्यसमा पनि कमिसनहरू हुँदो रहेछ नि त होइन,
कमिसन चाहिँ मलाई थाहा छैन, तर
पर्सेन्टेजहरू त्यस।
चल्छ, यो लेनदेन चाहिँ चल्छ। त्यो चाहिँ मैले धेरैजनाको उस पनि गरेको छु, तर त्यो करप्सनको डिफ्रेन्ट लेभल्सहरू हुन्छ, के हुन्छ कसो हुन्छ। तर प्रत्येक युनियनको कमिसन खोरीमा बस्छ भन्ने म मेरो सोच पनि राख्दिनँ, त्यो गर्दिनँ पनि। किनभने अहिले पनि दार्जिलिङ र तराई डुवर्समा धेरैजना श्रमिक पक्षमा काम गर्ने युनियनहरू छ, धेरैजना मालिक पक्षमा काम गर्ने युनियनहरू पनि छ, तर धेरैजना श्रमिक पक्षमा काम गर्नेहरू पनि छ। त्यही कारण म सबैजनाले एकै मुष्टमा गरेर मलाई भन्नु मन लाग्दैन, किनभने यस प्रकारको कुरा गर्दाखेरि परिस्थिति भोलिको दिनमा गएर के भने ए वर्करहरूले हामी सङ्गठनै गर्दिनँ भन्नु थाल्यो भने चाहिँ अर्कै कुरा हो नि त। त्यही कारण मलाई यो चाहिँ समस्या लाग्छ। त्यही कारण युनियन सबै युनियन मालिक पक्ष हुन्छ भन्ने पनि होइन, तर सबै युनियन मजदुर पक्षको हुन्छ भन्ने पनि होइन,
तर युनियन चाहिँ मजदुर पक्षको हुनुपर्ने हो।
हुनुपर्ने हो। त्यही कारण चाहिँ फर्स्ट क्लासमा जब अब हाम्रो मापदण्ड चाहिँ के हो भन्दाखेरि फर्स्ट क्लासमा जब हामी आन्दोलन गर्छु भन्दाखेरि नगरौँ जसले भन्छ नि, अब बुझ्नु पऱ्यो जसले नगरौँ भन्छ यिनीहरू चाहिँ मालिक पक्षका मान्छेहरू हो भनेर बुझ्नुपर्छ भन्ने मलाई लाग्दैछ। अब श्रमिकले पनि बुझ्नुपर्ने हो।
श्रमिकले पनि बुझ्नुपर्ने।
अब फर्स्ट प्लसमा त पत्ती भएको हुन्छ, भएको भएको बेलामा त योभन्दा अगाडि सालको त अलरेडी अकाउन्टिङ भइसकेको हुन्छ, अलरेडी आइसकेको हुन्छ।
त्यही त भनेको।
त्यसको नेगोसिएसन गर्ने चाहिँ त्यसको बात गर्ने पालो चाहिँ त्यति बेला हो, किनभने त्यति बेला चाहिँ वर्कर्सहरू अपर ह्यान्डमा हुन्छ नि त। अब अहिले हेर न पत्ती छैन त, धेरैवटा कमाउन पत्ती तुरिसक्यो।
तुरिसक्यो नि अब त
अब यति टाइममा अब हामी नेगोसिएसन गर्ने हाम्रो शक्ति चाहिँ के हो? केही छैन नि त,
के त्यही त, हाम्रोमा के हतियारै छैन नि भनेको।
यही छैन। त्यहाँदेखिको उस गरिदिन्छ, त्यहाँदेखिको धेरैजनाले हेर्छु नि योहरूलाई भनेर जान्छ, बगान बन्द गरिदियो। त्यहाँदेखिको प्ल्याट्टै फर्स्ट क्लासमा फेरि अर्को मालिक लिएर आयो, अर्को मालिक गऱ्यो, भएको पैसा कमायो, त्यो पैसा कमाएको फेरि आफ्नो अर्को इन्डस्ट्रीमा हाल्यो, आफ्नो अरू अरू कम्पनीमा हाल्यो, फेरि बन्द गरेर चलिदियो, फेरि अर्को आयो। मान्छे टोपी लगाउँदै राख्दै, फेरि त्यो टोपी अर्को लगाउँदै फेरि राख्दै, यो जुन चाहिँ परिस्थिति साइकल चलिरहेको छ, यो साइकल चाहिँ डरलाग्दो घातक एउटा साइकल हो।
यो साइकल चलिरहेको छ। यो चाहिँ यस्तो लेखेको छु मैले, यो कविता होइन खासै, यो मेरो एउटा सानो भाव पोखेको, खासमा बोनस के हो भन्ने छ क्या यसको उयो चाहिँ टाइटल भनौँ न। दसैँको लुगा पाएर निर्दोष बालकको ओठमा आएको मिठो मुस्कान हो बोनस। पुरानै घरमा सस्तो भए पनि डिस्टेम्बर लगाएर आएको चमक हो बोनस। सालभरि एक छाक मासु खान हम्मे हम्मे पर्नेहरूको भारमा झुन्डिएको सिला सिला मासु हो बोनस। खासमा सानो कुरा तर ठुलो खुसी हो बोनस। यही हो मेरो।
एकदम वाह वाह।
यदि तपाईँहरूलाई यो क्लिप मन परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिन आग्रह गरिरहेको छु। त्यति मात्र नभएर हाम्रो पुरा पडकास्ट आरजे सागर पडकास्टमा रिलिज भइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिलेलाई thank you so much.